असोज अन्तिम साता खोल्नुपर्ने नयाँ कर्मचारी भर्नाको विज्ञापन सरकारकै आग्रहमा 2 महिना पर सारेको लोक सेवा आयोगको कार्यतालिका फेरि प्रभावित हुने देखिएको छ। कर्मचारी समायोजन सक्न नयाँ कानुन बनेपछि कम्तीमा 3 महिना लाग्ने र त्यसपछि मात्र लोक सेवा आयोगले प्रक्रिया अघि बढाउन सक्ने सरकारको भनाइ छ।
लोक सेवा आयोगको कार्यतालिका अनुसार असोज अन्तिमदेखि नयाँ कर्मचारी भर्नाका लागि विज्ञापन खोल्नु पर्थ्यो। तर मन्त्री परिषदले निर्णय नै गरेर आग्रह गरेपछि आयोगले असोजमा गर्ने विज्ञापनको तालिका 2 महिना पछि सार्यो। सरकारले कर्मचारी समायोजनको काम बाँकी रहेको भन्दै 2 महिनाको समय मागेको हो। तर समायोजन सम्बन्धी कानुन नै बनेको छैन। सरकारले समायोजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरे पनि मस्यौदाले अन्तिम रूप पाइसकेको छैन। सामान्य प्रशासन मन्त्रालयका अनुसार कर्मचारी समायोजनका लागि कानुन हात परेपछि पनि कम्तीमा 3 महिना चाहिन्छ।
अध्यादेशको रूपमा ल्याउन सक्छ, त्यो एउटा पाटो छ, अथवा त्यसलाई ऐनको रूपमा भोलि संसदमै पेश हुने अवस्था पनि रहला। अब मोस्ट प्रोभाब्ली अध्यादेशबाट आउने चाहिँ छ, सम्भावना छ। त्यो आयो भनेदेखि हामीले 3 महिनाभित्रमा समायोजनको काम चाहिँ कम्प्लिट गर्छौँ।
सरकारले कुन तहमा कति कर्मचारी चाहिन्छ भन्ने विवरण उपलब्ध नगराएसम्म आयोगले विज्ञापन खोल्न सक्दैन। माग गर्नुपर्ने कर्मचारीको संख्या र तह एकिन हुन समायोजन सक्नुपर्ने सरकारको भनाइ छ। यही कारण आयोगले नयाँ विज्ञापन खोल्ने मिति पनि अनिश्चित भएको छ। आयोगले भने नयाँ विज्ञापनका लागि सरकारलाई 2 महिनाभन्दा बढी कुर्न नसकिने बताएको छ।
लोक सेवा आयोगले अहिलेसम्म चेन्ज नगरेको कार्यतालिका एउटा मन्त्री परिषदले अनुरोध गर्यो, केही अप्ठ्यारो परेको होला भनेर सदाशयता दर्शाएरै हामीले चाहिँ इच्छा नहुँदा नहुँदै पनि सरकारलाई सहयोग होस् भनेर 2 महिनाको कार्यतालिका अर्को बनाइदियो। त्यसको जानकारी पनि हामीले गराइसकेका छौँ। अब फेरि 2 महिनामा सकिएन भनेर कुन मुखले भन्ने? सामान्य प्रशासनबाट नै त्यो 2 महिनामा उहाँहरूको मलाई शङ्का छ भनेर मैले इन्टरभ्यू दिएको थिएँ। दिँदाखेरिमा सामान्य प्रशासनको प्रवक्ताले हामी संवैधानिक अङ्गलाई बार बार जिस्क्याउँदैनौँ, यो 2 महिना पनि लाग्दैन भनेर उहाँले इन्टरभ्यू दियो।
निजामती सेवामा वर्षेनी 2000 देखि 2500 दरबन्दी रिक्त हुन्छ। ती दरबन्दीमा भर्नाका लागि आयोगले लिने परीक्षामा 5 लाख भन्दा बढीले प्रतिस्पर्धा गर्छन्। सरकारले समायोजन नटुङ्गाउँदा प्रतिस्पर्धाका लागि तयारी गरिरहेका 5 लाख युवाले परीक्षा कहिले दिन पाउँछन् भन्ने अन्यल मात्र छाएको छैन। प्रदेश र स्थानीय तहले समेत कर्मचारी अभाव अझै झेल्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।